नमस्कार, यो हो रेडियो कार्यक्रम हाम्रो पालिका। म हुँ लील प्रकाश चन्द।
अनि म चाहिँ सुशीला श्रेष्ठ। तपाईँलाई कार्यक्रम हाम्रो पालिकामा हार्दिक स्वागत छ।
विधिको शासन एवं कानुनी राज्यका मूल्य मान्यतालाई आत्मसात गरेमा लोकतान्त्रिक प्रणाली बलियो बन्न पुग्छ। लोकतान्त्रिक प्रणाली बलियो बनाउन सदाचार र सुशासनको संस्कृतिलाई व्यापक बनाउनुपर्छ। निर्णय प्रक्रियामा नागरिकको सहभागिताले निर्णयप्रति स्वामित्व बढाउँछ भने पारदर्शिता कायम गर्न सहयोग पुग्दछ। नेपालको संविधानले मानव अधिकार, नागरिकको मौलिक हक, समानता र सद्भावपूर्ण समाजको बाटो तय गरेको छ। हाम्रो संविधानले तय गरेको लक्ष्यमा पुग्न सदाचारको पालना अनिवार्य छ।
यसका लागि विद्यालयदेखि नै सदाचारबारे बालबालिकालाई पढाउने र यसको महत्व बुझाउन जरुरी छ। मानव अधिकार तथा सामाजिक रूपान्तरण अभियान काहु राष्ट्र नेपालसँगको साझेदारीमा यो कार्यक्रम सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन गरेको हो।
संविधान, ऐन, कानून र नीति नियम जति राम्रो बनाए पनि यसको प्रभावकारी कार्यान्वयन बिना प्रतिफल प्राप्त हुन सक्दैन। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कार्य गर्नुपर्दछ। नागरिकप्रति उत्तरदायी बनेर कुशलतापूर्वक भूमिका खेल्न सकेमा नागरिकको हक अधिकारको रक्षा हुन्छ। नेतृत्व तहमा बसेका नीति निर्माताहरू सदाचारी बनेमा नागरिकमा समेत प्रत्यक्ष प्रभाव पर्छ। आम समुदायमा व्यवस्थाप्रति विश्वास बढ्छ। सुशासन र सदाचारको अभ्यासले हामी सही गन्तव्यमा पुग्ने निश्चित हुन्छ।
सदाचारको गफ गरेर हामी समाजमा रूपान्तरण ल्याउन सक्दैनौँ। सदाचार केवल लोकप्रियता आर्जनका निम्ति चर्चा गरिने सार्वजनिक विषय मात्र होइन। आफूलाई अनुशासित राख्ने र तोकिएको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्ने व्यवहारिक प्रतिबद्धता हो। हामीले सदाचारको अभ्यास गरेमा अवश्य पनि हाम्रा सन्ततिलाई सदाचार बन्न प्रेरित गर्छ। घर, परिवार र समाजको सक्रियताले सदाचारको अभ्यास व्यापक बनाउन सकिन्छ।
विद्यालयमा सदाचार शिक्षाको अभ्यासले विद्यार्थी, शिक्षक र अभिभावक लाभान्वित भएका छन्। विद्यालयको गतिविधिले स्थानीय समुदायमा समेत सकारात्मक प्रभाव परेको छ। विद्यालय सञ्चालनमा सदाचारको पालनाले विद्यालयको पठन पाठन र सरसफाइमा सुधार आएको छ। सदाचारी बाल क्लबमा सहभागी विद्यार्थीले विद्यालय सञ्चालनमा निगरानी गर्न थालेका छन्। सदाचारकै बारेमा छलफल गरिने यो कार्यक्रम तपाईँ देशभरका सामुदायिक रेडियोबाट सुन्न सक्नुहुन्छ।
कतिपय विद्यालयमा सदाचारी बाल क्लब गठन भएका छन्। सदाचारी बाल क्लबले विद्यार्थीको सक्रिय सहभागितामा रचनात्मक कार्यक्रम आयोजना गर्ने गरेको छ। क्लबका सक्रिय बालबालिकाहरूले योजना निर्माण गर्ने, कार्यान्वयनको पहल गर्ने र हासिल भएका उपलब्धिको समीक्षा गर्न थालेका छन्। कार्यक्रमको यो भागमा विद्यालयको सदाचार गतिविधिमा केन्द्रित रहेर श्री ऐसेलु खर्क माध्यमिक विद्यालयका सदाचार क्लबका फोकल शिक्षक ध्रुवनारायण श्रेष्ठसँग गरिएको संवाद प्रस्तुत गर्छौं।
हामी जति व्यवहार एउटा क्लब जुन जुन विद्यालयमा सदाचारिताको नाममा क्लब सञ्चालन गर्छौँ त्यही कुरामा मात्र, त्यही विद्यालयमा मात्र प्रभावकारिता आउनुपर्छ भन्ने नै होइन। सम्पूर्ण क्षेत्रमा सबै व्यक्तिहरूमा, सबै विद्यार्थीहरूमा सदाचारितापन आउनुपर्छ।
विद्यार्थीहरूका बीचमा सञ्चालन गरिएको सदाचारको सैद्धान्तिक र व्यावहारिक ज्ञानको प्रभाव कस्तो छ? विद्यार्थीमा कस्तो सिप र क्षमताको विकास भएको छ? विद्यार्थीको सक्रियताले कस्ता रचनात्मक उपलब्धिहरू हासिल भएका छन्? यस विषयमा भुमेश्वरी माध्यमिक विद्यालयका सदाचार क्लबका फोकल शिक्षक ईश्वर दाहालसँग कुराकानी प्रस्तुत गर्दछौँ।
स्वच्छ र सृजनशील समाज स्थापना गर्ने हो। हामीले पनि हाम्रो बालबालिकालाई हामीले के सिकाउँछौँ भन्नुहुन्छ भनेदेखि हामीले जति जानेको छ त्यतिले तिमीहरूलाई पुग्दैन, तिमीहरू त्योभन्दा के हुनुपर्छ, अब्बल हुनुपर्छ भनेर हामी सिकाउँछौँ।
विद्यालयमा सदाचारको अभ्यासलाई कसरी निरन्तरता दिन सकिन्छ? सदाचार शिक्षालाई दिगो बनाउन पाठ्यक्रममै यो विषय समावेश गर्न आवश्यक छ। विद्यार्थी मार्फत समुदायमा कस्ता सकारात्मक र रचनात्मक अभ्यास भएको छ, यिनै विषयमा केन्द्रित रहेर प्रगति अंग्रेजी माविका शिक्षक रविता विष्ट र क्षेत्रपालेश्वरी माध्यमिक विद्यालयका शिक्षक सतीश श्रेष्ठसँग गरिएको कुराकानी सुन्न सक्नुहुन्छ।
जुन कमिटीमा भएको बालबालिकाले नै कक्षामा र समाजमा त्यसले प्रभाव पार्छ भनेर हामीले एउटा समूह, विद्यालयकै एउटा बाल क्लबको सदाचारी बाल क्लब समूह गठन गरेर अनि त्यही मार्फत प्रचार प्रसार गर्ने चाहिँ हामीले गरेका छौँ।
सुशासन र सदाचार बारेको छलफलले पक्कै पनि हामीलाई यसको महत्व र यसले पार्ने चौतर्फी प्रभावको बारेमा बुझ्न सहयोग गर्नेछ। आधा घण्टासम्म सँगै रहेर सुन्ने, बुझ्ने र जान्ने कोसिस गरौँ है। सबैको प्रयासबाट मात्रै हामी सदाचारको अभियानमा सफल हुन सक्छौँ।
सिन्धुपाल्चोक जिल्लाको ऐसेलुखर्क माध्यमिक विद्यालयमा विगत 3 वर्षदेखि सदाचारी बाल क्लब सक्रिय हुँदै आएको छ। क्लबले विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विद्यार्थीहरूले नै नेतृत्व गर्ने बाल क्लबको प्रभावकारिता बढ्न थालेको छ। विद्यालयको पाठ्यक्रममा नै सुशासन र सदाचार शिक्षा समावेश गर्नुपर्ने आवाज उठ्न थालेको छ। हाम्रा सहकर्मी देवराज सुवेदीले ऐसेलुखर्क माध्यमिक विद्यालयका सदाचार क्लबका फोकल शिक्षक ध्रुव नारायण श्रेष्ठसँग कुराकानी गर्नुभएको छ।
यहाँको परिचय दिनुहोस् न।
हजुर नमस्कार, म ध्रुवनारायण श्रेष्ठ, श्री ऐसेलुखर्क मावि ऐसेलुखर्क सदाचारिता क्लबको फोकल टिचर, जुन इन्द्रावती वडा नम्बर 5 मा रहेको छ।
यहाँहरूको विद्यालयमा सदाचारिता क्लब कहिले गठन भएको हो र किन आवश्यक देख्नुभयो?
विगत 3 वर्ष अगाडि गठन भयो मेरो विद्यालयमा चाहिँ। आवश्यकता छ नै, हो नै। बालबालिकालाई चाहिँ एउटा सदाचारितापन झल्किनको लागि, सबैमा सदाचारितापन ल्याउनको लागि चाहिँ यो सदाचारिता क्लबको आवश्यकता छ। बाल क्लबको नाममा हामीले बाल क्लब गठन गरेको हो, तैपनि अहिले चाहिँ हामीले चाहिँ सदाचारी बाल क्लब भनेर यसलाई चाहिँ प्रयोगमा ल्याइरहेको छौँ।
अब यो कस्तो रह्यो अहिलेसम्मको अनुभव, के के काम भए, यस्तो केही उदाहरणीय कामहरू होइन, जस्तो सदाचारिता क्लब गठन गरिसकेपछि भएका केही कामहरू पनि बताइदिनु न।
यसमा चाहिँ भाइ बहिनीहरू आफै सक्रिय हुने बानीको विकास भएको छ। जस्तै विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरू पनि कतिपय अतिरिक्त क्रियाकलापहरू आफैले पनि सञ्चालन गरेका छन् भने कतिपय विद्यालयले तोकिएका अतिरिक्त क्रियाकलापहरूलाई सहयोग गर्ने कुराहरू, विद्यालयको वार्षिक उत्सवमा सहयोग गर्ने कुराहरू, अनि विद्यालय वरिपरिको सरसफाइ, कक्षा कोठाको सरसफाइ, चर्पीको सरसफाइमा रुटिन बनाउने, आफू पनि लाग्ने र त्यसको कार्यान्वयन भएको छ कि छैन भनेर हेर्ने काममा पनि राम्रो भएको छ। यो पछिल्लो चरणमा चाहिँ हाम्रो विद्यालय हेर्दा चाहिँ जस्तै सेनिटरी प्याड वितरण गर्ने काममा नि त्यहाँ भएको किशोरी बहिनीहरूलाई चाहिँ हामीले चाहिँ लगाएको छौँ होइन। यसरी जस विद्यालयमा राम्रो काम भइरहेको छ।
क्लबका सदस्य बाहेक जस्तो अन्य ठाउँमा नि यो सदाचारिता क्लबले होइन केही सन्देश पुर्याउन सकेको छ कि छैन?
अब विशेष गरी सदाचारिता क्लबमा हुने कुराहरू, भएका काम कुराहरूको छलफल मिटिङमा हुन्छ नै सर। अनि विशेष गरी चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दा अब पटक पटक सकिन्न, नसके पनि मासिक एक पटक चाहिँ क्लबले के के काम गर्यो र के के हुँदैछ भन्ने कुरो, के के गर्नेछौँ भन्ने कुरा चाहिँ हामीले एसेम्ब्लीमा महिनाको एकचोटि केही न केही बताउँछौँ र तत्कालीन हुने कामहरूलाई चाहिँ बिहान हुने एसेम्ब्लीमा चाहिँ त्यो कुराहरू भाइ बहिनीले राख्नुहुन्छ। त्यसकारण त्यो कुराहरूको जानकारी प्रत्यक्ष रूपमा नै हामीले प्रत्येक भाइ बहिनीमा चाहिँ भइरहेको कामहरूको बारेमा चाहिँ जानकारी दिने गरेका छौँ।
अब शिक्षा दिनु, छलफल गर्नु होइन एउटा कुरा छ। विद्यार्थीहरूको सहभागितामा चाहिँ सदाचारको अभ्यास गर्ने, कतिपय निर्माण कार्यको अनुगमन गर्ने हुन्छ होइन। व्यावहारिक अभ्यासमा चाहिँ विद्यार्थीहरूको रुचि र चाहना चाहिँ कस्तो पाउनुभयो, उनीहरूको कस्तो प्रतिक्रिया छ?
व्यवहारिक परिवर्तनको कुराहरू राम्रो छ। जस्तै निर्माणको कार्यक्रमहरूमा र निर्माणको प्रक्रियामा निरीक्षण गर्ने कुरामा चाहिँ मैले भाइ बहिनीलाई चाहिँ त्यसरी गराउन सकेको छैन, त्यो कुरामा चाहिँ मैले माफ माग्नुपर्छ र तत्कालै भनेको छु। अब हाम्रो विद्यालयमा नि इन्डियन एम्बेसी लगायत होइन बिल्डिङहरू बन्दैछ, धमाधम कक्षा सङ्ख्या पुगेकै नै छैन। त्यो आधारले भवन निर्माणको कामहरू भइरहँदाखेरि एकचोटि मैले अस्तिको भर्खर गएको शुक्रबारको दिन चाहिँ मिटिङ राखेको छौँ हामीले बालबालिकाहरूले। त्यो दिनमा चाहिँ हाम्रो प्रसहित र त्यहाँ हुने ठेकदार भनौँ उहाँको संसर्गमा चाहिँ यो बिल्डिङ निर्माण र त्यसको अवस्थाको बारेमा चाहिँ हामीले सोधखोज गर्ने कुरा चाहिँ एक दिन तोक्नेछौँ हामी।
अब यो सदाचार शिक्षालाई व्यापक बनाउन यसलाई चाहिँ विद्यालय पाठ्यक्रममा समावेश गर्न आवश्यक देख्नुहुन्छ वा अरू के गर्न सकिन्छ होला?
साँच्चै नै विद्यालय पाठ्यक्रममा समावेश गऱ्यो भने चाहिँ योभन्दा ठुलो उपलब्धि सायद केही पनि हुँदैन। हामी जति व्यवहार एउटा क्लब जुन जुन विद्यालयमा सदाचारिताको नाममा क्लब सञ्चालन गर्छौँ त्यही कुरामा मात्र, त्यही विद्यालयमा मात्र प्रभावकारिता आउनुपर्छ भन्ने नै होइन। सम्पूर्ण क्षेत्रमा सबै व्यक्तिहरूमा, सबै विद्यार्थीहरूमा सदाचारितापन आउनुपर्छ, जसमा चाहिँ यदि त्यो विद्यालय स्तरमा चाहिँ यदि यो पाठ्यक्रममा समावेश गर्ने हो भने एकदम राम्रो हुन्छ। अथवा भर्सक तल्लो तहदेखि नै, हाम्रो आधारभूत तहदेखि नै यसलाई चाहिँ सदाचारिताको कुराहरू चाहिँ झल्किने कुनै पाठ्यवस्तु समावेश भयो भने अति उत्तम हुन्छ।
जस्तो बाल क्लबलाई सदाचारिता बाल क्लबको रूपमा यहाँहरूले परिवर्तन गर्नुभएको छ होइन, अनि यसमा केही सपोर्ट पनि चाहिएला। स्थानीय तथा केन्द्रीय सरकार, प्रदेश सरकारले के गरिदियो भने यो क्लबलाई अगाडि बढाउन, सदाचारिता क्लबलाई अगाडि बढाउन सहज होला?
पक्कै पनि सर, अब सदाचारितापन भन्ने कुरा कुनै विद्यालयमा मात्र रहिरहनुपर्छ भन्ने नै सबैमा हुनुपर्छ। जसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो विद्यालयको तर्फबाट आफ्नो सहयोग छँदैछ। स्थानीय तह वडालाई हेर्न सकिन्छ, गाउँपालिका नगरपालिकालाई हेर्न सकिन्छ। अब यो सदाचारिता क्लब सञ्चालन गर्ने कुरा चाहिँ कतै न कतै एकपक्षीय तवरले चाहिँ स्थानीय तहको नै जिम्मेवारी हुन्छ भन्ने मेरो अनुभव छ। जति क्लब सञ्चालनको निमित्त होला बालबालिकाको शीर्षक, बालबालिकाको नाममा शीर्षक हुन्छ, बजेट हुन्छ, त्यो चाहिँ अब विकास निर्माणको काम, भौतिक निर्माणको काम भन्दा पनि उनीहरूको चाहिँ नेतृत्व विकास, उनीहरूको चाहिँ क्षमता विकासको प्रक्रियामा चाहिँ त्यस्तो कामहरूमा चाहिँ त्यो बजेट लगानी गर्यो भने राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
विद्यालयमा सदाचार शिक्षा सञ्चालन र सदाचार क्लबको गतिविधिले प्रभाव पार्न थालेको छ। सदाचारको महत्त्वका बारेमा समुदायमा छलफल हुन थालेको छ। विद्यालय तहमा सदाचार शिक्षाको अभ्यास कस्तो रह्यो? सदाचार शिक्षा र अभ्यासमा विद्यार्थीहरूको रुचि कस्तो छ? यस विषयमा सिन्धुपाल्चोक जिल्लाको भूमेश्वरी माध्यमिक विद्यालयका सदाचार क्लबका फोकल शिक्षक ईश्वर दाहालसँग हाम्रा सहकर्मी देवराज सुवेदीले गर्नुभएको कुराकानीलाई कार्यक्रममा समेटेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी।
यहाँको परिचय पाउनु।
म ईश्वर दाहाल, भूमेश्वरी माध्यमिक विद्यालयको सदाचारी क्लबको फोकल टिचर।
यहाँको विद्यालयमा यो सदाचारिता क्लब कहिलेबाट सुरु भयो, किन आवश्यक देख्नुभयो यहाँहरूले?
हामीले चाहिँ सुरुवात गरेको होइन। अनि यो के अरे यो मानव अधिकार तथा सामाजिक रूपान्तर अभियान काउराष्ट्र नेपालले चाहिँ अनि यो विद्यालयमा यो सदाचारी क्लब गठन गर्ने भनेर चाहिँ उताबाट इन्फर्म आयो। अनि म त्यसमा चाहिँ विद्यालयले मलाई फोकल टिचरको रूपमा पठायो 3 वर्ष अगाडि। अनि त्यहाँ गएर तालिम लिएर आइसकेपछि अनि हामीले पनि यो विद्यालयमा रहँदाखेरि विद्यार्थीको एउटा नेतृत्वको विकास हुने, अनि उनीहरूले पनि त्यो सदाचार के हो भन्ने कुरा थाहा पाउने, विद्यालय सुशासनका लागि, विद्यालयमा चलान चलन हुने क्रियाकलापका लागि विद्यार्थीको सहभागितामा चाहिँ अलिकति त्यो जिम्मेवार तहले चाहिँ लाग्ने भएकोले अनि यो आवश्यक ठानियो।
यो 3 वर्षीय अनुभव कस्तो रह्यो, के कस्ता गतिविधि भयो, केही उदाहरणीय कामहरू?
हाम्रो चाहिँ विद्यार्थी र शिक्षक बिचमा नै कति कुरामा परिवर्तन भयो भन्छ भने एक त विद्यार्थीको नेतृत्वको विकास भयो, अनि उनीहरूले चाहिँ त्यो विभिन्न कार्यक्रम सञ्चालन विद्यालयले सञ्चालन गर्दाखेरि उनीहरूले जिम्मेवार तहले अनि त्यो मैले क्लबको सदस्य, हामी चाहिँ त्यहाँको चाहिँ अध्यक्ष भएको नाताले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्लबमा रहँदाखेरि एउटा जिम्मेवार तहले पुरा गर्नुपर्छ भन्ने भावनाको विकास भयो उनीहरूले। अनि त्यो सँगसँगै शिक्षक विद्यार्थी बिचको चाहिँ जुन किसिमको सम्बन्ध थियो त्यसलाई पनि उनीहरूले परिवर्तन गराइदिए। जस्तै युनिफर्मको कुरामा, अनि जस्तै सरले लगाइदिनु भएन भने सरले नलगाउँदा हामीले पनि नलगाउँदा हुँदो रहेछ भन्ने कुरा सिके उनीहरूले, सिकाए। अनि सरसफाइका कुरामा, अतिरिक्त क्रिया सञ्चालन गर्ने कुरामा ठुलो मद्दत पुर्याएका छन् उनीहरूले।
उनीहरूसँगै सदस्य बाहेक अन्य समाजमा, अभिभावकमा, अन्य शिक्षकहरूमा प्रभाव कस्तो छ यसको?
समाजसम्म जान चाहिँ विद्यार्थीको त्यो कार्यक्षेत्रभन्दा बाहिर पर्ने भएकोले त्यहाँसम्म चाहिँ पुग्न सकेका छैन। त्यो चाहिँ अप्ठ्यारो पनि हुँदो रहेछ। अब के हुन्छ भनेदेखि यी अब त्यो केटाकेटीलाई हेर्ने दृष्टिकोण हाम्रो समाजको बेग्लै किसिमको छ, अनि त्यसले गर्दा त्यहाँसम्म चाहिँ पुगेको छैन। तर विद्यालय तहमा चाहिँ र विद्यार्थी शिक्षकको बिचमा चाहिँ सुमधुर सम्बन्ध स्थापना गर्न मद्दत पुर्याएकै छ।
यो नैतिक शिक्षा होइन, जस्तो छलफल गर्नु, शिक्षा दिनु त छँदैछ। विद्यार्थीहरूको सहभागितामा चाहिँ सदाचारको अभ्यास गर्ने होइन, उनीहरू कतिपय निर्माण कार्यको अनुगमन गर्छन्, व्यावहारिक अभ्यास गर्दा विद्यार्थीहरूको रुचि चाहना कस्तो देखियो?
निर्माणको क्रममा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि विद्यार्थीले जति हामीले सोचिरहेका हुन्छौँ त्यो निर्माण क्रममा चाहिँ उनीहरूको ध्यान पुग्न सक्दैन। हामीले किनभने बनावटी कुरा गरेर हाइपोथेटिकल कुरा गरेर फाइदा छैन। त्यसले गर्दा निर्माणको क्रममा चाहिँ उनीहरूको छैन, तर यता अन्य क्रियाकलापमा चाहिँ संलग्नता छ।
जस्तो यो सदाचार शिक्षालाई चाहिँ तपाईँहरूले कसरी पठन पाठन गराउन सक्नुहुन्छ विद्यालयमा? अझ यसैलाई चाहिँ विद्यालयको पाठ्यक्रममै समावेश गर्न के आवश्यक देख्नुहुन्छ यहाँ?
अब के हुन्छ भने नैतिक र चरित्र भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो गहना हो। त्यो नैतिकवान र चरित्रवान हुन सकिएन भनेदेखि चाहिँ के हुँदैन भन्नुहुन्छ भने हामीले परिकल्पना गरेको समाजको चाहिँ हासिल गर्न सक्दैनौँ। हामीले एउटा के गर्नु भनेदेखि स्वच्छ र सृजनशील समाज स्थापना गर्ने हो। हामीले पनि हाम्रो बालबालिकालाई हामीले के सिकाउँछौँ भन्नुहुन्छ भनेदेखि हामीले जति जानेको छ त्यतिले तिमीहरूलाई पुग्दैन, तिमीहरू त्योभन्दा के गर्नुपर्छ, अब्बल हुनुपर्छ भनेर हामी सिकाउँछौँ। अनि कहिलेकाहीँ विद्यार्थीले के सोचिरहेको हुन्छ भनेदेखि त्यो हाम्रा सरहरू नजान्ने रहेछन् कि क्या हो भन्ने किसिमको भावनाबाट हामीले मुक्त गराउन सक्नुपर्छ उनीहरूलाई। अनि यहाँ चाहिँ त्यो कुरा चाहिँ पाठ्यक्रममा समावेश भइदियो भने के हुन्छ भन्नुहुन्छ भनेदेखि विद्यार्थीले देशको वर्तमान परिस्थिति बुझ्छ। अनि त्यसभन्दा पछाडि गएर त्यो परिस्थिति सँगसँगै अब अहिले जति हामीले गर्न सकेका छौँ त्योभन्दा चाहिँ पछिल्लो आउने पुस्ताले चाहिँ के हुन्छ भनेदेखि हामीभन्दा हिजो कस्तो थियो, चुरोटको ठुटो सल्काएर चाहिँ नि स्कुलको डिलमा बस्ने चलन थियो। ती कुराबाट त परिवर्तन भएर समाज त यहाँ आयो नि, उक्लियो नि त, माथि आयो नि।
अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो बिल्कुल समाजलाई चाहिँ परिवर्तन गर्दै अगाडि बढाउने हो।
जस्तो यो पाठ्यक्रम निर्माणदेखि सदाचारिता क्लबलाई अगाडि बढाउन स्थानीय सरकार लगायत अन्यको भूमिका के हुन्छ जस्तो लाग्छ? यसलाई रेगुलर गराउन कसरी सकिन्छ?
अब राष्ट्रिय पाठ्यक्रममा समावेश भयो भनेदेखि त केन्द्रबाट हुने कुरा भयो। अब स्थानीय पाठ्यक्रममा समावेश गर्ने हो भने चाहिँ के बुझ्नुपर्छ भनेदेखि हाम्रा जनप्रतिनिधिहरू अब अहिले आउनुभएको अलिकति उत्तरदायी हुनुहुन्छ, उहाँहरूले के गरिदिनुपर्छ भनेदेखि पाठ्यक्रममा समावेश गरिदिएर अब शून्य सहन त्यो के भन्छ भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि, अनि त्यसले गर्दाखेरि समाजलाई अनुशासित बनाउनका लागि, अनि त्यो गर्नका लागि चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि बालबालिकाहरूको तहबाट मात्रै होइन, समाजलाई पनि रूपान्तरण गर्नका लागि केही मद्दत पुर्याउन सक्नुपर्छ।
विद्यालयमा सदाचार क्लबको गठन र विद्यार्थीको सक्रियताले समुदायमा समेत सकारात्मक सन्देश दिन थालेको छ। सदाचार क्लबलाई निरन्तरता दिन र विद्यार्थीको सक्रियता बढाउन आगामी दिनमा के गर्नुपर्छ? शिक्षक, विद्यार्थी र अभिभावकका बीच सदाचारको अभ्यासलाई निरन्तरता दिन विद्यालयसँग आगामी योजना के छ? यिनै विषयमा केन्द्रित रहेर प्रगति अंग्रेजी माविका शिक्षक रविता विष्ट र क्षेत्रपालेश्वरी माध्यमिक विद्यालयका शिक्षक सतीश श्रेष्ठसँग सहकर्मी देवराज सुवेदीले गर्नुभएको संवाद अब प्रस्तुत गर्दछौँ।
यहाँको परिचय?
मेरो नाम सतीश श्रेष्ठ, म चाहिँ श्री क्षेत्रपालेश्वरी माध्यमिक विद्यालयबाट।
यहाँको विद्यालयमा यो सदाचारिता क्लब कहिले गठन भयो र के आवश्यकता महसुस गरेर गठन गर्नुभयो?
खास यो सदाचारी बाल क्लब चाहिँ काउ राष्ट्र नेपाल भन्ने संस्थाको सहजीकरणमा यो गएको वर्ष हामीले गठन गरेका थियौँ र केही कार्यक्रमहरू गऱ्यौँ पनि र केही कार्यक्रमहरू गर्ने क्रममा लकडाउनले गर्दाखेरि अलिकति प्रभावकारी हुन सकेन र फेरि पनि हामीले यसलाई निरन्तरता गर्नको लागि प्रयत्नहरू भइरहेको छ, संस्थाको तर्फबाट पनि विद्यालयको तर्फबाट पनि।
केही प्रोग्रामहरू भए लकडाउन अगाडि?
हजुर, प्रोग्रामहरू भयो। हाम्रो जस्तो अतिरिक्त क्रियाकलापहरू अन्तर्गत यो काउ राष्ट्र नेपालको सहयोगमा जुन हामीले गठन गरेको सदाचारी बाल क्लबको उसबाट कार्यक्रमहरू सञ्चालन गरियो, अतिरिक्त क्रियाकलापहरू।
अतिरिक्त क्रियाकलापहरू जस्तो अब कार्यक्रम हुनै बाँकी छ तपाईँहरूकोमा होइन, अब यसलाई अगाडि बढाउन र आगामी दिनमा यो सदाचारिता क्लब मार्फत के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ होला र यसको लागि के कस्तो सहयोग कसले गर्नु पर्ला, यहाँलाई के लाग्छ?
त्यसको लागि अब अहिलेसम्म सहजीकरणको लागि यो काउ राष्ट्र नेपाल भन्नेले सहजीकरण गरिरहेको अवस्था छ र यसले चाहिँ विशेष गरी विद्यालयको मोनिटरिङ अन्तर्गत जस्तो शैक्षिक मोनिटरिङ र भौतिक मोनिटरिङमा यसले ठुलो योगदान दिएको छ र नयाँ नयाँ भन्नुपर्दाखेरि अब अतिरिक्त क्रियाकलापहरू सञ्चालन भइरहेको छ विद्यालयको तर्फबाट र विभिन्न किसिमका तालिमहरू यो सदाचारी बन्नको लागि, प्रेरित बन्नको लागि बाल क्लबहरूलाई तालिमहरू सञ्चालन भइरहेको छ विद्यालय स्तरमा।
जस्तो यो सदाचार शिक्षाको लागि बाल क्लब मार्फत सञ्चालन भएका गतिविधिहरू हुन्छ नि, कामहरू हुन्छ जो तालिम दिइन्छ, मोनिटरिङको कुरा छ नि, विद्यालय मोनिटरिङसँगै अन्य समाजमा पनि कस्तो प्रभाव पार्न सक्छ, यसले कस्तो प्रभाव पर्छ?
हामीले अहिले चाहिँ विशेष गरी अब त्यो बाल क्लब मार्फत बालबालिकाहरूलाई सिकाउने र अनि त्यसपछि त्यो जुन कमिटीमा भएको बालबालिकाले नै कक्षामा र समाजमा त्यसले प्रभाव पार्छ भनेर हामीले एउटा समूह विद्यालयकै एउटा बाल क्लबको सदाचारी बाल क्लब समूह गठन गरेर अनि त्यही मार्फत प्रचार प्रसार गर्ने चाहिँ हामीले गरेका छौँ।
अब सदाचार शिक्षालाई चाहिँ अझै धेरै बढाउन, व्यापक बनाउन यसलाई चाहिँ विद्यालयको पाठ्यक्रममा समावेश गर्न आवश्यक देखिनुहुन्छ, के लाग्छ यहाँलाई?
यो त एकदमै यो छलफल गरिएको विषय। हामीले अहिले आजको तालिमबाट पनि के कुरा चाहिँ जानकारी भयो भने पाठ्यक्रममा नै यो चाहिँ सदाचारिता र जवाफदेहिता भन्ने पाठ चाहिँ राख्छौँ नयाँ पाठ्यक्रममा भनेर चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि भनिरहेको अवस्था छ भनेर हाम्रो सरहरूले चाहिँ भन्नुभएको छ। अब त्यसमा चाहिँ अब त्यो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब कार्यान्वयनकै कुरामा गयो, तर संस्थाको तर्फबाट र हामीले चाहिँ त्यसलाई जोरदारका साथ यो विषय पनि विषयवस्तु पनि राख्नुपर्छ भनेर हामीले चाहिँ आवश्यकता महसुस गरेका छौँ।
विद्यालयमा गठन भएका बाल क्लब र शिक्षकहरूसँगको कुराकानी सँगसँगै आजको लागि कार्यक्रम हाम्रो पालिकाको निर्धारित समय सकिएको छ। यो कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका विचार र जागेका प्रश्नहरू हामीलाई लेखेर पठाउन नभुल्नुहोला।
प्रश्न र विचार लेखेर पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो पालिका, सामुदायिक सूचना network CIN, post box number 19324, Kathmandu. हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com।
हामीलाई Facebook page Community Information Network CIN र ट्विटर ह्यान्डल @CINSajhakhabarमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रम हाम्रो पालिकामा फेरि भेटौँला। तबसम्मको लागि प्राविधिक साथी सुभाष पन्त सहित म लील प्रकाश चन्द
अनि म सुशीला श्रेष्ठ बिदा भयौँ। नमस्कार।